प्राथमिकता प्राप्त आयोजनाको प्रगति स्थिति निराशाजनक, एउटै भिजनसहित एकीकृत भएर अघि बढ्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। प्रयास थालिएको 3.5 वर्ष बितिसक्दा पनि सुनचाँदी निर्देशिका जारी हुन सकेन। मन्त्रालय विभाजित र सरकार परिवर्तनसँगै सचिव परिवर्तन ढिलाइको कारण। र सेयर बजारमा क्रमिक सुधार, नेप्से परिसूचक 17 अङ्कले बढेर 1482 बिन्दुमा। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। प्राथमिकता प्राप्त आयोजनाको प्रगति स्थिति निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म पहिलो प्राथमिकता प्राप्त 124वटा आयोजनाले 50% भन्दा कम प्रगति गरेका छन्। 28.9% अर्थात् 102 आयोजनाले मात्र 80% भन्दा बढी प्रगति गरेका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले सोमबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पेश गरेको विवरण अनुसार 86वटा आयोजनाले 50देखि 79% सम्म प्रगति गरेका छन्। चालु आर्थिक वर्ष 484वटा आयोजना सञ्चालनमा रहेकोमा तीमध्ये 353वटा आयोजना पहिलो प्राथमिकता प्राप्त, 113वटा आयोजना दोस्रो प्राथमिकता प्राप्त र 18वटा आयोजना तेस्रो प्राथमिकता प्राप्त आयोजना हुन्। राष्ट्रिय गौरवका 21 आयोजनामध्ये 11वटा आयोजनाको प्रगति 50% भन्दा कम रहेको, एउटा आयोजनाले प्रगति विवरण नै नपठाएको आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले बताउनुभयो। आयोगका अनुसार राष्ट्रिय गौरवका 7वटा आयोजनाले भने 80% भन्दा बढी प्रगति गरेका छन्। आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सानातिना फुटकर आयोजनामा अल्झिएकाले तथा अन्य मन्त्रालय काम भइहाल्छ भनेर पन्छने गरेका कारण आयोजनाहरूको प्रगति स्थिति सन्तोषजनक हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजना लगायत अन्य मुख्य आयोजनाको कार्यान्वयन मोडालिटी एक महिनाभित्र पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रिय गौरव लगायत अन्य मुख्य आयोजनाको प्रगति सन्तोषजनक नरहेको भन्दै कार्यान्वयनका लागि सबै मन्त्रालय एकीकृत रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो। एउटै भिजनसहित सबै मन्त्रालय अघि बढ्नुपर्नेमा त्यसो हुन नसकेको उहाँको भनाइ थियो।
हामी सबैले एकचोटि बल गरौँ, त्यो युनिफाइड रूपले पनि बल गरौँ भनेको हो, त्यो इन्टिग्रेटेड एप्रोचको साथ पनि बल गरौँ भनेको हो। तर त्यस्तो देखिएन। कहिलेकाहीँ म त एक्लै कुदे जस्तो के, अरू केही पनि छैनन्, डिब्बाहरू कता कता छुटेका छन्, इन्जिन मात्रै दौडे जस्तो लाग्ने भयो। त्यसबाट जस्तो परिणाम आउनु पर्ने हो त्यस्तो परिणाम आए जस्तो पनि त्यति लागेको छैन।
बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनाका रूपमा समावेश हुनका लागि आवश्यक आधार र मापदण्ड 2 महिनाभित्र तयार गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ। त्यस्तै आयोजनाका प्रमुखलाई कार्यसम्पादन करार अनुरूप काम भए नभएको अनुगमन गरी पुरस्कृत र दण्डित गर्न पनि मातहतका मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सुनचाँदी तथा महँगा गहनाको व्यवसायलाई मर्यादित र व्यवस्थित पार्न निर्देशिका बनाउने काममा ढिलाइ भएको छ। गहनामा प्रयोग हुने जर्ती र रसायनको मात्रा, ज्याला लगायतका विषयमा सुनचाँदी व्यवसायीसँग सहमति हुन नसक्दा निर्देशिका जारी गर्न ढिलाइ भएको हो।
सुनचाँदी तथा बहुमूल्य गहना खरिदमा उपभोक्ता ठगिएको भन्ने व्यापक जनगुनासो आएपछि वाणिज्य मन्त्रालय अन्तर्गतको वाणिज्य विभागले 2070 सालको वैशाखमा सुनचाँदी पसलमा अनुगमन गर्यो। नियतवश अनुगमन गरेको भन्दै व्यवसायी व्यवसाय नै बन्द गरेर सडकमा उत्रिए। उक्त घटनापछि सरकार र व्यवसायी स्वयं सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न निर्देशिकाको आवश्यकता रहेको बोध गर्दै त्यसको तयारीमा जुटे। तर प्रयास थालिएको 3.5 वर्ष बितिसक्दा पनि निर्देशिका भने जारी हुन सकेको छैन। यसबीचमा सरकार र व्यवसायीबीच पटक पटक छलफल भए पनि सुनको आयात, गहनामा प्रयोग हुने जर्ती र रसायनको मात्रा, ज्याला, गहनाको निर्यात लगायतका विषयमा सहमति नजुट्दा निर्देशिका निर्माणको काम अलपत्र परेको हो। तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई फुटाइनु, सरकार परिवर्तनसँगै सचिव परिवर्तन पनि निर्देशिका निर्माणमा ढिलाइ हुनुको कारण हो। सुनचाँदीमा हुने मिसावटको मात्रा, जर्ती, ज्याला, तौल, गुणस्तर लगायतका विषयमा ठोस मापदण्ड बनाउने गरी छलफल चलिरहेको आपूर्ति मन्त्रालयका प्रवक्ता सूर्य श्रेष्ठले जानकारी दिए।
ज्याला जर्तीका कुराहरू, मिसावटका कुराहरू, गुणस्तरका कुराहरू, नापतोलका कुराहरू, बेच आयात निर्यात, तौलका कुरा त्यो भित्र छन्, त्यो विषयमा छन्। त्यसैलाई मध्यनजर गरेर सुनचाँदी व्यवस्था समितिहरू, सङ्घहरू छन्, महासङ्घहरू छन्, त्यसको सरसल्लाहमा र अन्य स्टेकहोल्डर मन्त्रालयहरू, अनुगमन मन्त्रालयहरू समेतको रोहरमा एउटा मापदण्ड तयार भएको छ। त्यो मापदण्ड अहिले मस्यौदा रूपमा छ र त्यो मापदण्ड चाहिँ अहिले सबैको हातमा पुगेको छ र त्यसलाई मस्यौदाले अझै थप परिमार्जन गर्नलाई केही समय ढिलो भएको छ र थप परिमार्जनसहित अन्तिम मस्यौदा तयार भएपछि त्यो चाहिँ नेपाल सरकारबाट पारित हुन्छ।
प्रवक्ता श्रेष्ठले मसौदामाथिको छलफल अन्तिम चरणमा पुगेकाले निर्देशिका छिट्टै आउने बताए। व्यवसायी भने वाणिज्य मन्त्रालयले सुनचाँदीका गहनालाई निर्यातयोग्य वस्तुको रूपमा सूचीकृत गरिसकेकाले सोही अनुरूप निर्देशिका आउनुपर्ने बताउँछन्। सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जन सुन चाँदीका गहनालाई श्रृङ्गारको वस्तुको रूपमा मात्र हेरिएकाले निर्देशिकामा सहमति जुट्न नसकेको बताए।
नियमन गर्नलाई चाहिँ अनुगमन गर्नलाई मात्रै व्यवस्थित गरौँ भन्ने चाहिँ जुन सोचमा हामीले चाहिँ एउटा यो टलरेन्स र जुन जर्टीको मात्र कुरा गरिरहेको छ, तर अन्तर्राष्ट्रिय बजार त धेरै नै अब हामीभन्दा चाहिँ अब धेरै नै अगाडि गइसक्यो। त्यसैले त्यो अन्तर्राष्ट्रिय बजारलाई हामीले मिट गर्न सक्ने किसिमले चाहिँ व्यवसायहरूले नै व्यवसायको तर्फबाट जुन उपभोक्ता हित र त्यो राज्यलाई बेनिफिट हुने किसिमले चाहिँ व्यवसाय गर्नु पर्यो र राज्यले पनि व्यवसायहरूले चाहिने किसिमको एउटा व्यवसायले व्यवसाय गर्छ नाफा आर्जन गर्नको लागि, एउटा उद्योगले उद्योगी गर्छ उद्योग प्रवर्धन गरी एउटा अब रोजगारी दिने र यो जुन निर्यात प्रवर्धन गरी जुन रूपमा हाम्रो यो ट्रेड डेफिसिटलाई पनि न्यूनीकरण गर्ने भूमिका खेल्ने उद्योगहरूले पनि त्यही रूपमा पहल गरिरहेछ। त्यसैले हामीले चाहिँ यस्तो किसिमले बनाऊँ कि व्यवसायी, उद्योगी, उपभोक्ता र अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुग्ने र नेपालमा पाइने कच्चा पदार्थहरू पनि जुन हामीसँग कच्चा पदार्थको पनि भ्यालु एडिसन गरे क्यापिटलाइज गर्न सक्ने।
सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्ने ठोस मापदण्ड नहुँदा एकातिर व्यवसायमाथि प्रभावकारी नियमन हुन सकेको छैन भने अर्कोतिर तौल र गुणस्तरमा उपभोक्ता ठगिँदै आएका छन्। यसर्थ मस्यौदामाथि जतिसक्दो चाँडो सहमति जुटाएर निर्देशिका जारी गर्नु सबैको हितमा हुने देखिएको छ।
नेपाल रेडक्रस सोसाइटीको भक्तपुर जिल्ला शाखामाथि भूकम्प प्रभावितहरूलाई बाख्रा पालनका लागि आर्थिक सहयोग वितरण गर्दा भेदभाव गरेको आरोप लागेको छ। रेडक्रसको भक्तपुर जिल्ला शाखाले चाँगुनारायण नगरपालिकाका 200 भूकम्प प्रभावितलाई कृषि, पशुपालन तथा लघु उद्यमको लागि प्रति परिवार 20,000 रुपैयाँका दरले आर्थिक सहायता वितरण गरेकोमा स्थानीयवासीहरूले वास्तविक पीडितको सट्टा पहुँचवालाले मात्र सहयोग पाएको बताएका छन्। उनीहरूले रेडक्रसका जिल्ला अध्यक्ष मनोज थापामाथि पीडितहरूलाई व्यवस्था गरेर हुने खानेलाई रकम बाँडेको आरोप लगाएका छन्। नगरपालिकाको पिखेलका स्थानीयवासीले छाप्रो हालेर बस्नेले सहयोग नपाएको तर ढलान घर भएका हुने खानेहरूलाई भने एउटै परिवारमा दुईजनाका दरले रकम बाँडिएको भन्दै आक्रोश पोखेका छन्।
रेडक्रसले पटक पटक सामानहरू ल्यायो, सामानहरू ल्याउनु त ल्यायो, तर आफ्नो नातावाद र कृपावादमा चाहिँ नि बाँड्यो। अब गरिबले चाहिँ नि पाएन, धनी धनीले पायो। हामीहरूलाई चाहिँ नि यो कार्ड चाहिँ नि उहाँले चाहिँ नि यो कार्ड लेखेर घर घरमा दिनुभयो, तर यो कार्डबाट पनि हामीले कुनै त्यस्तो चिजहरू पाएनौँ। हामी पीडित त पीडितको पीडितै भयौँ। अब अहिले फेरि बाख्रा पालनको लागि अर्को पैसा आएको छ, त्यो पैसा आएको छ, त्यो पैसा चाहिँ नि पीडितले नपाइकन आफ्ना मान्छेले मात्रै पाउन थाले।
जसको दुई तिनवटा पसल, जसले पिन्चिन खान्छ त्यो पिन्चिनवालाको नाम निस्क्यो, दुई तिनवटा पसल हुनेको नाम निस्क्यो। हामी पीडित होइन, हाम्रो घर भत्किया देखा खाने पखाइरहेको थियो म घर भत्किने मान्छेलाई कसैले नाम थाहा भएन। यहाँ यत्र पीडित चाहिँ पीडित भएनन्, घर धेरै धेरै हुने, ठुला ठुला घर हुने, दुई तिनवटा घर हुने, पिन्चिन खाने पसल हुनेको नाम निस्केर आयो कि मान्छे कताबाट कसले छानबिन गर्यो।
अर्काको बारीमा छाप्रो बनाएर बसेछौँ, गाई बाख्रा पालनमा भनेर यति पैसा आयो भन्छन्, हामीले केही पत्तो वत्तो केही थाहा हुँदैन। हुने खाने ढलान घर घर हुनेले चाहिँ सबैले पाउने। हामी यस्तो पीडामा बसेका मान्छेले चाहिँ हामीलाई कहिले पनि केही थाहा पत्तो हुँदैन। हेर्नु रेस्टोबाट पनि हामीले केही पाएको छैन। सेतो कार्ड ल्याएर घरमा दिँदैछन्, कार्ड मात्र दिएर कार्ड हेरेर मात्रै बसेका छौँ।
बाख्रा पालनको रकम पीडितको सट्टा पहुँचवालाहरूले पाएको भन्दै पिखेलवासीले रेडक्रसको कार्यालयमा गएर छानबिनको माग गरेका छन्। तर यस विषयमा रेडक्रसका पदाधिकारी र कर्मचारीले कुनै प्रतिक्रिया दिन मानेनन्। रेडक्रसका जिल्ला अध्यक्ष थापा चाँगुनारायण नगरपालिकाकै बासिन्दा हुन्। नेपाली काङ्ग्रेसको राजनीतिमा संलग्न थापाले भोट सुरक्षित गर्नका लागि बढी प्रभावितलाई भन्दा आफ्ना नातागोता र भनेको मान्नेलाई छानी छानी सहयोग बाँडेको स्थानीयवासीको आरोप छ। सेयर बजार परिसूचक नेप्सेमा लगातार सुधार आएको छ। सोमबार नेप्से 17.13 अङ्कले बढेर 1482.85 बिन्दुमा पुगेको छ। सोमबार सेयर बजारमा 130 कम्पनीका सेयर कारोबार भए।
10,17,754 किता सेयर 4,433 कारोबारबाट 51,49,47,000 रुपैयाँमा किनबेच भएका छन्। सोमबार सेयर बजारमा सूचीकृत अधिकांश समूहका समूहगत परिसूचक सकारात्मक रहेका छन्। होटेल समूहका परिसूचक भने नकारात्मक रहेका छन्। सबैभन्दा धेरै बिमा समूहका परिसूचक 28 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको परिसूचक 23 अङ्कले बढेको छ भने विकास बैंक समूहको परिसूचक 13 अङ्कले बढेको छ। सप्तकोशी डेभलपमेन्ट बैंक, अरुण फाइनेन्स तथा मञ्जुश्री फाइनेन्सका सेयर धनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने मिथिला लघुवित्त विकास बैंक, हाम्रो विकास बैंक तथा साझा विकास बैंकका सेयर धनी रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी, फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्राथमिकता प्राप्त आयोजनाको प्रगति स्थिति निराशाजनक, एउटै भिजनसहित एकीकृत भएर अघि बढ्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। प्रयास थालिएको 3.5 वर्ष बितिसक्दा पनि सुनचाँदी निर्देशिका जारी हुन सकेन। मन्त्रालय विभाजित र सरकार परिवर्तनसँगै सचिव परिवर्तन ढिलाइको कारण। र सेयर बजारमा क्रमिक सुधार, नेप्से परिसूचक 17 अङ्कले बढेर 1482 बिन्दुमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।